कस्तो रह्यो यो टुर्नामेन्ट?
यो टुर्नामेन्ट हाम्रो लागि एउटा एकदमै सङ्घर्षपूर्ण थियो। हामीले जुन एउटा उपाधिको लक्ष्य लिएरै लक्ष्य बोकेरै आएको थियौँ। हामीले टुर्नामेन्टलाई जसरी पनि हामीले उपाधि जित्नुपर्छ र हामीले उपाधि चुनेर हामी काबा सेलेक्सन हुनुपर्छ भन्ने एउटा हाम्रो जुन लक्ष्य थियो त्यो लक्ष्य नै आज पुरा भएको छ र हामी च्याम्पियनसिप पनि भयौँ र एउटा काबा सेलेक्सन पनि भयौँ। जुन हाम्रो लक्ष्य पुरा भयो त्यो एउटा टिमवर्कले गर्दा आज यो च्याम्पियनसिप हामी एउटा सफल हुन पुग्यौँ।
विगतका टुर्नामेन्टहरूमा हरेक टुर्नामेन्टहरूमा एउटा एक छत्र राज गरिरहेको थियो टिपटप हेल्प नेपाल र फाइनल पनि जितिरहेको थियो। यसपालि लिगमा पराजित हुनुभयो, तर फेरि फाइनलमा तपाईँहरू सफल हुनुभयो। कसरी, केमा स्ट्राटेजी के बनाउनु भयो?
अब टिपटप भनेको त अब अहिलेसम्मलाई भनौँ दसौँ हुँदासम्म पनि टिपटपले धेरै पटक उपाधि जितिसकेका हुन्। काबा सेलेक्सन पनि खेलिसक्यो, च्याम्पियनसिपमा पनि सब भाग लगेर दुईपटक खेलिसक्यो होइन, एकपटक नेपालमा खेल्यो, एकचोटि मालदिभ्समा खेल्यो। ऊ टिम एकदमै सबै टिमवर्क छ, उहाँहरूको एउटा म्यानेजमेन्ट पनि धेरै राम्रो छ र एउटा प्लेयरहरू पनि धेरै राम्रो हो। तर हामीले सोचेका थियौँ कि अस्तिको जुन हाम्रो हार भयो सो सेटले, त्यो हारले हामीलाई एकदमै पिरोलिरहेको थियो कि एकदमै यस्तो भएको थियो कि हाम्रो जुन खेलाडीको मोरल नै डाउन भएको थियो। जुन हामीले एउटा सुधार गर्नुपर्ने, जित्नै पर्ने, जित्नै पर्ने प्रेसरको प्रेसरै गेमले खेल्दा गर्दा आज चाहिँ मैले के भनेको थिएँ भने प्लेयरहरूलाई जुन हामी फाइनल पुग्ने पुगियो, अब एउटा हाम्रो लक्ष्य फाइनल पुगिसकेपछि कुल भएर खेल्नुपर्छ र हामीले एउटा आफ्नो एकदमै नआत्तिएर खेलौँ, हाम्रो जित पक्कै हुनेछ, हामी सफलतामा पुग्नेछौँ भनेर मैले यसरी नै कोर्डिनेट गरेको थिएँ टिमलाई।
यसपालि पाकिस्तानी प्लेयर जुन ल्याउनु भयो त्यो हेरेर ल्याउनु भएको थियो, किनभने त्यहाँ पनि पाकिस्तान प्लेयर थियो होइन, त्यो पनि नेसनल टिमको प्लेयर थियो।
हजुर,
खासमा यी प्लेयरहरूलाई कसरी ल्याउनु भयो र के मनसायले यो जित्छ नै भनेर ल्याउनु भएको थियो, के थियो?
अब हामीलाई कस्तो थियो भने पहिला पाकिस्तानमा पनि धेरै प्लेयरहरूसँग कुरा भयो। हामीले जुन प्लेयरहरूसँग अब नचिनेको प्लेयरहरूलाई कन्ट्याक्ट गर्न उहाँसँग अलिकति कम्युनिकेसन गर्न गाह्रो भयो र हामीले जुन आफूले मैले चिनेको प्लेयरहरू हुनुहुन्थ्यो, मुस्ताफा हुनुहुन्थ्यो, मुस्ताफालाई पनि म धेरै मिस गर्न चाहन्छु कि यो प्रतियोगितामा जुन उहाँलाई म योभन्दा अगाडिको प्रतियोगितामा मुस्ताफालाई नै हामीले बोलाएको थियौँ र उहाँको खुट्टा इन्जुरी भइसकेपछि उहाँ आउन नपाएपछि अफाक खानलाई नै उहाँले ल म आउन नसके पनि अफाक मेरो ठाउँमा अफाकलाई नै पठाइदिन्छु भनेर उहाँले सबै कुरा मिलाइदिनु भयो र हामी त्यसरी नै यो टिम अब फहद राजा अस्ति पनि गण्डकीमा आउनुभएको थियो। उहाँको एउटा सबै कुरा खेलाडीको अनुशासन मात्र नभएर हरेक कुरा स्पाइक मात्र होइन हेर्ने, हामीले एउटा बलप उहाँको स्ट्रङ देखेका थियौँ र उहाँको हरेक कुरा हेर्दा उहाँ एकदमै राम्रो प्लेयर लागेर मैले नै टिममा अनुबन्धन गरेको थिएँ।
यो त अब पाकिस्तानी प्लेयरहरू, विदेशी प्लेयरहरू थियो, तर नेपाली प्लेयरहरू तपाईँको उस टिममा पनि निकै एउटा सफल सक्षम प्लेयरहरू देखिए।
हजुर, हामीले
यो प्लेयरहरूलाई कसरी सेट गर्नुभयो त्यो?
अब यो प्लेयरहरू कस्तो थियो भनेपछि अहिले हाम्रो गण्डकीको टिम सहभागी हुँदै नगर्दा जुन टिम थियो हामीले मलाई एकदमै यो टिम बनाउन पनि नेपाली प्लेयरहरूलाई पनि टिम सेट गर्न एकदमै पहिलेदेखि नै गाह्रो भइरहेको थियो। एकदम बल्ल बल्ल जुन मलाई यो टिममा यतिसम्म पुर्याउनलाई राजन दाईलाई धेरै सम्झिन चाहन्छु कि राजन दर्लामीले गर्दा नै म आज यो नेपाली टिमलाई मेरो टिममाथि समावेश गराएर अनुबन्धन गरेर टुर्नामेन्ट जित्नेमा ठुलो राजन दर्लामी दाईको धेरै ठुलो हात छ। उहाँलाई मलाई जति कोचलाई पर्ने जुन हुन्छ प्रेसर हुन्छ त्यो प्रेसर आज मैले भोग्नु परेन। जो दाइले आधा दाइले नै उ गरिदिनु भएको थियो, म्यानेजमेन्ट गरिदिनु भएको थियो, उहाँले नै एकदमै बलियो बनाइदिनु भएको थियो। भित्रको कुराहरू मैले त्यति सिकाउनु पर्दैन थियो र मैले भनेको कुराहरूलाई उहाँले पनि मानिदिनुहुन्थ्यो। राजन दाइले नै ल यसरी खेल्नुपर्छ है दाइ भनेपछि उहाँले पनि एउटा कुरा मानेर एउटा टिमलाई मजबुत बनाएर हामीले जुन अस्तिको हार थियो त्यो हारले नै हामीलाई आज उपाधि दिलाएको हो।
अब यो लिग जितिसकेपछि अब तपाईँ काभा लिग च्याम्पियनसिपको लागि तपाईँ छनौट हुनुभएको छ, जुन चाहिँ उज्बेकिस्तानमा हुँदैछ।
हजुर
यी प्लेयरहरू त्यसमा ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न, उपस्थित हुन्छ अथवा योभन्दा बेटर प्लेयर?
हजुर, अब हेरौँ हामी अब नेपालको प्रतिनिधित्व गरेर जाने हो। अब सकेसम्मलाई हामीलाई के छ भने गोल्ड मेडलकै आश हुन्छ, जसलाई पनि उपाधि जित्न नै आश हुन्छ। त्यो भएको कारणले हामीले अब विदेशी प्लेयरहरूलाई पनि हेर्छौँ, अब हाम्रो कसलाई अनुबन्धन गर्छौँ, अब अहिले ठ्याक्कै थाहा छैन। अब सकेसम्मलाई हामी यस्तै टिम नै बलियो टिम बनाएर निर्माण गरेर नेपाली प्लेयरहरू पनि राम्रो बनाएर सबै नेपालको एउटा टिम बलियो बनाएर मजबुत बनाएर हामी काबा क्लब च्याम्पियनसिप खेल्नेछौँ।
आर्थिक हिसाबले पनि च्यालेन्जिङ उत्तिकै छ, कसरी म्यानेज गर्नुहुन्छ त्यो अलिकति बताइदिनुहोस्।
मलाई त यो टुर्नामेन्टमा म मात्र होइन, म एउटा कर्णाली प्रदेशबाट मेरो ब्याक सपोर्टमा भनेको म आफै हात हालेर आफै कोच, आफै संस्थाको अध्यक्ष, एउटा आफै व्यवस्थापन, आफै स्पोन्सर खोजेर एक्लैले गर्दा म एकदमै गाह्रो भयो। ब्याक सपोर्ट नभएको कारणले म एकदमै समस्यामा थिएँ। अब यसको म्यानेजमेन्ट हामी पहल गर्नेछौँ। सरकारी निकायहरू हाम्रो जुन दक्षिण पश्चिममा कर्णाली प्रदेशमा जुन जुन हाम्रो छन् संस्थाहरू सबैलाई हामी स्पोन्सरहरूलाई एउटा राम्रो एउटा म्यानेजमेन्ट गरेर बलियो पाटो बनाएर अबदेखि एउटा ठुलै पाठ सिकियो। यो प्रतियोगिताले मलाई एउटा एकदमै ठुलो पाठ सिकाएको छ। त्यो पाठलाई नै म भोलि बलियो आधार बनाएर अगाडि बढ्नेछु।
यो सफलताको लागि भलिबल सङ्घलाई के भन्नुहुन्छ?
यो सफलताको लागि म भलिबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सफलतालाई यहाँ पुर्याउने मलाई नेपाल भलिबल सङ्घको कोषाध्यक्ष श्याम कृष्ण श्रेष्ठज्यूलाई म मेरो गुरु पनि हुनुहुन्छ, मलाई कर्णाली प्रदेशबाट मेरो गुरु नै हो उहाँ, र मङ्गल श्रेष्ठ कर्णाली प्रदेशको गुरु हो। उहाँहरू दुईजनाले नै मलाई यो नेपाल भलिबल सङ्घ यो टुर्नामेन्टसम्म यहाँसम्म सफल बनाउने उहाँहरूको ठुलो हात छ र मलाई सपोर्ट, हौसला, साथ नेपाल भलिबल सङ्घमा मिलेको त्यो एउटा उत्साह उहाँहरूलाई म एकदम विनम्र अनुरोध गर्दछु कि मेरो धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
हस्, thank you.
ए हाँस अलि हाँस।